अहिले बङ्गै लोटेको थियो।
लोट्नु न क्या, कस्तो डर माने। ल हेर्नु त मेरो बुढा कस्तो डरायो पङ्गा खेल्ने पनि। ओ ल के छ हजुर, सन्चै हुनुहुन्छ?
पुरा पिङ पनि रहेछ त। Hello everyone, welcome to back new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ बिहानभरि पानी पर्यो अनि त्यो भएर नि बिहान बाख्रा फुकाउने भएन। अब हामीले त खायौँ होइन, अनि बाख्रालाई चाहिँ खुवाउने भएन। त्यो भएर अहिले जङ्गल लग्दैछौँ बाख्रा। अलि फाटेको छ मौसम अनि अलि घाम लाग्ला जस्तो गरेको छ, अनि त्यो भएर नि यिनलाई पनि खुवाउनु पर्यो। अनि त्यो भएर नि म भुटी दुईजना नै आज ग्वाला जान लाग्छौँ। जङ्गलतिर बाख्रा पनि हेर्नु पर्यो अनि घुमे जस्तो पनि भइहाल्छ होइन, अनि भनेर जाँदैछौँ। अनि त्यो भएर नि चट्ट यतातिर यसमा फेरि उ छ पानीको बोतलहरू अनि छाता छ होइन, यसरी बोकेर जानु पर्यो। कता लग्ने हो बाख्रा? उता पूर्वतिर गइए?
त्यहाँनिर पूर्वपट्टि लैजाउँ।
हँ, पूर्वपट्टि लग्ने? अरू तलको लग्ने होइन?
ओ बास, अहिले चाहिँ राम्रो काम गर्नुभएछ। म फुकाल्नु होला भनेको थिएँ।
म कहाँ फुकाउने, म यहाँ घुम्टो मात्रै ओर्ने ठिक्क छ मलाई। अनि यसमा चाहिँ पानीको बोतल छ अनि छाता छ।
पल्टिनु क्या,
अनि यिनी यो सानो पाठीहरू जानु न मनि मनि मनि।
मैले केही पकाउनु पर्ने छैन नि।
तिमीले पकाउनु पर्दैन, बुढीलाई के दुःख दिने अब होइन, अनि आफै बोक्नु पर्यो।
बाई बाई, हामी गयौँ। बाख्रालाई दुध खुवाइदिनु ल।
अनि बोकेर अब जङ्गलतिर।
हात दिने
पहिलोचोटि हो के हो नि, हामी दुईजना बिहे गरेबाट पहिलोचोटि हो बुढाबुढी फेरि सँगै जान लागेको ग्वाला भने।
अनि ल ल
ल अहिले चाहिँ अब ग्वाला गइरहेको छौँ। ग्वाला गएर तपाईँलाई देखाउँछौँ जङ्गलतिर के हुन्छ, बाख्रा साख्रा चराउने होइन, आइला आइला भन्ने। यो अगाडि बाख्रा ग्वाली बाख्रा गइराखेका छन्। यो त बिरामी रहेछ फेरि नि, यो त पछाडि पछाडि हिँडेको छ, अरू सबै अगाडि गइयो। यो भने यसलाई स्वास्थ्य सन्चो छैन कि हो। ल ल ल आइज ए धौले, खतम रहेछ बिरामी भए बाख्रा त बोके त पछाडि रहेको क्या, अरू बाख्रा फेरि फत्लकै गयो उता, बाख्रा गोस्यानी बाख्रा गोस्यानी सब गयो उता। अब यो मात्रै यहाँ अटेको है कता। आइज ल ल ल, पछाडि रे बाख्रो पनि कता गयो, अगाडि बाख्रा खोज्न गयो ग्वाली पनि हराइयो। म त एक्लै भइयो त साथीहरू। त्यो पछाडि रे बाख्रो आएको, त्यो कति छिटो माथि गयो त त्यो बिरामी भन्या, म डाँडा पुगेको छैन, त्यो बिरामी भन्या झन् यहीँ होला भन्या त माथि पुगेछ त। मलाई धोबो यहाँ उकालो चढ्दा चढ्दा कताबाट खोज्छु त म, कहाँ बाख्रा ग्वाला सक्छु त मैले लाग्न। बिरामी भए बाख्राले जिताल्छ मलाई। टिकटक बनाउने बस्ने यहाँ यहाँ नगएर धौलो रहेछ यो त मान्छे त यार।
हुन्छ
ल
तपाईँको
पानी निकाल, मलाई पानी खुवाउ।
हिँडिरहन्छ।
के त लास्टै हिँड्दो रहेछ मलाई त। हिँड्दै उकालो आउनु बित्तिकै पानी खाने बनाले।
बोल्छन्।
बोल्न त्यो कुरो तिमीले खाएको छैनौ पानी, मेरो लागि मात्रै ल्याऊ पानी।
अरे अहिले खाएँ त, सँगै खायौँ नि त, एक्लै कहाँ खाएँ त मैले अहिलेसम्म कति खाएको थिएन क्या।
होइन कसले खायो त? भिर त ल
यसरी बोक्नु सक्नु काट्दै चक्लेट खानु कि
ल हेन कहाँ छन्?
बुढाले ल्याइदिएको चक्लेट
पुरा ल्याइदियो चक्लेट गरेर आउँदा खाऊ मजाले।
खाने। अब तपाईँ खानुहुन्न
अङ्कुल यो चिज मन पर्दैन मलाई।
हो? आधा आधा खानु त, एउटा पछि अरूमा पछि
एउटालाई आधा आधा खाने अझ,
दिनु त
एउटा एउटा खाऊँ न। धन्यवाद, नमस्कार श्रीमतीज्यू।
सेम सेम रहनु। अरू कहाँ गयो फेरि?
खै त अब
के छ हजुर? सन्चै हुनुहुन्छ?
पुरा पिङ पनि रहेछ त। अस्ति नै केही दिन अगाडि म विदेशमा हुँदाखेरि यिनलाई यो पिङ खेल्लाको देख्थेँ क्या।
अलिअलि मात्रै हुन्छ।
यिनलाई भिडियो कल गर्दाखेरि यिनले ग्वाला बेला यो पिङ खेलिरहेको हुन्थ्यो। आज अब एक हप्ताभित्रैमा म यिनले पिङ खेल्ने ठाउँमा आइसकेको छु क्या। अनि त्योभन्दा खुसी के हुनसक्छ होइन विदेशबाट। मच्याउ मलाई फोन गर्ने बेला पनि यहीँ हुन्थ्यौ नि। ल
म यहाँ तपाईँ खेल्नुहुन्छ?
ल सँगै खेल्ने ल मिल्छ।
सँगै मिल्दैन, म भाँचिन्छ यो।
भाँच्यान्छ खै छारा त म मात्रै खेल्छु त।
अनि भाँचिन्न त तल लस्किन्छ।
ल समात।
तपाईँ खेल्नु, म खेल्छु ल।
ल अहिले मलाई धान्छ त यो, म 80 किलोलाई।
अलिक के हुन्न, पर जानु, अलिक पर जानु न।
त्यो त चोट लाग्छ साथी, मैले यतापट्टिबाट
पर लाग्दैन मलाई, लोट्नु न क्या, कस्तो डर माने।
अहिले बङ्गै लोटेको थिएँ।
ल हेर्नु त मेरो बुढा कस्तो डराए पङ्गा खेल्ने भने। ओ ल यस्तै पनि खेल्छन्
यताबाट कता अड्किन्छ क्या,
त्यो, त्यस्तै हो।
चोट लाग्यो भने।
मैले जस्तो खेल्नै जान्नुहुन्न रहेछ। त अलि ओइटी भएर हो क्या।
अब यो के अगाउँछ होला त क्या, दिनभरि यो मान्छे पछि पछि हिँड्ने अनि चर्न नचर्ने अगाउँछ त। के गर्छौ?
हामी बाख्रा नलाग्ने जस्ता छ, म त्यही भएर बाख्रा हराइरहन्छ।
ए हामी मतलब हिरो हिरोनी हुने जस्ता छौँ
म त बाख्रा हेर्ने ढङ्गै छैन, के गर्नु।
हो। तिम्रो भन, मलाई नभन।
अहिलेसम्म तपाईँ हेर्नु भएको त अनि अहिलेसम्म मैले मात्रै एक फेर घुमाउनु भएको छैन, मैले मात्रै घुमाएँ बाख्रा।
अरे अनि ग्वाला त आएको छु नि त,
ग्वाला आइन मात्रै हुन्छ, पर्दैन।
अनि के गर्नुपर्छ त?
ल ल ल तपाईँ बस्नु न,
छुटाउ।
म जाँगर लाग्छ,
हँ
जाँगर लाग्छ, बोक्नु त।
ग्वाला थाइयो जाँगर ला छैनन्, म नहुँदाखेरि कसले बोकेको छ त?
तपाईँ नहुँदा नहुँदा भइरहेछ,
त्यस्तो भन्ने हुन्न बाबु।
म बोक्नु न, गनाउने त्यहाँ।
जाम आऊ बोइ
अँ पछाडि नगर्नु नै
आऊ
म लोटेँ भने मैले
लोटेपछि बुढाबुढी लोट्यो। खुट्टा माथि गराऊ, खुट्टा आफै माथि राख्नु पऱ्यो र
यसरी उठाए उठाए हुन्छ त, यसरी बोल्छ।
कसरी बोक्नु? आफै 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 समात्नु पऱ्यो र। अनि बाख्रा यहाँनिर छन्, हाम्रो घर यहीँ तल छ। अनि म चाहिँ अगाडि गइजाने कुरो भयो, कुम्लो कथोरो बोकेर फेरि कोही बाख्रा घरतिर झरिदिन्छन् क्या। बाटो कता छ त? ठुलो बाटो छ कि झुम मात्रै छ? बोइ
म त झ्यासै भइहे।
झर्की जानुभयो, म त आइयो ग्वालाबाट।
च्याउ कुम ल्याएको च्याउ?
च्याउ माटा च्याउ पनि जाने बेला बोतल लग्या, पानी लग्या, अब छाता लग्या,
ए म त च्याउ ल्याएँ भन्ने थिएँ, म त गर्दै थिएँ।
कहाँबाट च्याउ फल्लान् बर्खानु।
बर्खामा नफले च्याउ कहिले फल्छ नि त।
आउला
खायो।
गाइज, म चाहिँ अगाडि ग्वालाबाट आएर अनि भात खाएँ। भोक लागिरहेको थियो, बासी भात बचेको थियो। गाउँघरमा त्यही हो, बासी भात खाने होइन बस्ने। अनि भात खाएँ। अनि भात खाएर बाख्रा पनि आइरहेछन्, निर्मला पनि आइन् ग्वालाबाट। र अब भिडियो यति नै हुन्छ गाइज आजलाई। अनि भिडियो कस्तो लाग्यो होइन त्यस्तै कमेन्ट लेख्नुहोला। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ बाई बाई, भोलि भेटौँला।